हामी नेपाल चाहिँ एकदम पछाडि पारिएको होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेको मापन अनुसार पनि लिस्ट डेभलप कन्ट्री भनेर जुन हाम्रो चाहिँ परिभाषित हुन्छ, त्यसमा जुन हामी परेका छौँ, त्यो जुन 48वटा सबभन्दा कम विकसित मध्ये, तीमध्येका नि 25 सबभन्दा कम विकसित मध्येमा हामी नेपाल पर्छौँ भने हामी किन त्यस्तो भयौँ? आजभन्दा 200-300 वर्ष अगाडिसम्म जो नेपाल राज्य जुन बन्यो त्योभन्दा अगाडिको त कुरा छोडिदिउँ, काठमाडौँ उपत्यका अलि फरक थियो, त्यसको जीवनस्तर अलि माथि थियो। त्योभन्दा बाहेकको हामीले हेऱ्यौँ भनेदेखि विश्वको चाहिँ करिब 18औँ शताब्दीसम्मको अवस्था हेर्दा संसार सबै विकसित बने पनि अल्पविकसित बने गरिब बने जे बने जस्तो थियो हामी पनि त्यस्तै थियौँ। र बरु कतिपय हिसाबले हेरेर सम्पूर्ण सम्पत्तिको हिसाब लगाउँदाखेरि चाहिँ बरु त्यति बेला चाहिँ भारत र चिन लगायतको जुन यो एसिया हो त्यसमा करिब संसारको धनको 2/3 यता हुन्थ्यो, 1/3 युरोप अमेरिका हुन्थ्यो भनिन्छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ 2/3 युरोप र अमेरिकातिर, 1/3 यतापट्टि। र अब फेरि यो फर्कँदै जुन एसियाली शताब्दी भनिँदैछ, अब 2/3 फेरि एसियामा आउँदैछ, 1/3 चाहिँ युरोप र अमेरिका हुँदैछ। त्यसैले यो भनेको सापेक्ष चाहिँ कुरा हो। यसरी एउटा पहिले हामीले फेरि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।